अब जीबी राई निकाल्छु निकाल्छु भन्दैछन् नि यिनीहरूले, कुन दिन फुत्त निस्किए भने मेरो कथा त्यहाँ पनि मिल्छ। प्रचण्डलाई स्वाद परेको होला,
तथ्यहरूले त्यो बाहिर सार्वजनिक गरिरहेछ।
त्यो भइरहेछ। अनि टेक्सासमा एउटा नेपाली त बस्या होला नि त, यो गलतै भनिदिनुपर्छ नि त यसै मार्फत। पत्रकार हुँ भन्छन् त फेरि त्यहाँ कस्ता पत्रकार रहेछन् गाँठे तिनीहरू। यो सरकारले पनि गरी खाला जस्तो त देखिएन। अब यो त गम्भीर कुरा भयो, पर्खेर हेर्नु पर्यो। परिणाम महत्त्वको हुँदैन, कारण महत्त्वको हुन्छ। म भन्थेँ नि, तिमीहरू असक्षम नेतृत्व हो, तिमीहरू असफल नेतृत्व हो, बेकुफ होला यत्रो प्राडा भएर यस्तो कुरा भन्दै हिँड्दो रहेछ भन्ने भयो। अब झाबो शेरबहादुर देउपाले यसरी दलन मलन गर्नु भनेको त कोइरालाहरूको परिवारवादको कारणले नै हो नि। चाहिँ भाट बढ्नेको संरचना विनष्ट भयो भन्ने कुरा रहस्यमय भयो नि त। त्यसकारण मैले भने अब सेकेन्ड फेजमा चाहिँ बिग मार्ट जल्छ त्यसो भने, अनि यो राम्रो हो त। अब जम्मैले दुर्गा प्रसाईलाई ध्यान दिनुपर्ने भएको छ। ग्यास चुलो सबै तयारी गरेर बस्नु पर्यो। अब म निर्णायक क्रान्ति गर्दैछु भन्दैछन्। जुन जेनजीले यो गर्यौँ भनेको थियो त्यही जेनजीले वाङ खायो। त्यसपछि केपी ओली त बरु पहिलोचोटि त्यो योवाला भने नि त केपी ओलीले हिजो योलाई हटाएर यो पो आइदियो त्यहाँ त। हर्क साम्पाङले एउटा भनेको थियो अरे, त्यो चाहिँ राम्रो कुरा गरे जस्तो छ तिनले, एक थुङ्गा फुलबाट काम चलाउँ भनेको छ अरे, भविष्य पनि उसैको हो पो भन्न थाल्यो त गाँठे समाज। स्वास्नीको बैशाखी लगाएर हिँड्न खोज्दै दियो जनजीले धरनासो छिन्ने गरी आफैमा। अनि दुर्गा प्रसाईले त्यो कुरा भनिदिए। नैतिकताको कुरा गऱ्यौँ होइन हामीले, यसको नैतिक जवाफदेहिता गृहमन्त्रीको हुन्छ हुँदैन होला त। त महेश बस्नेतै हो नि, महेश बस्नेत नहुने हो भने त केपीले नै खुट्टो टेक्न सक्दैन थिए, केपीले खुट्टो नटेक्ने हो भने एमाले नै सिद्धिन्थ्यो। ओलीको त जागिर गयो नि त। अब विप्लवलाई स्पेस चाहिएको छ, हामीलाई त्यो सब कुरासँग तात्पर्य छैन, हामीलाई यो देश चाहिएको छ। प्रचण्डलाई त देश चाहिसक्यो भनेपछि एकजनाले पनि जेनजी विद्रोह गलत भनेको छैन छ। सबै कुरा बचाउन सकिन्छ, अब यो देशको राष्ट्रियता बचाउन सकिँदैन। यसको कारण प्रचण्ड आफै हुन्। 12 बुँदे गर्ने, उसलाई उल्लङ्घन गरेर संविधान जारी गर्ने, अनि यो संविधान बच्थ्यो, अब यो देश बच्छ त। दुर्गा प्रसाईले नै भन्दै थिए त्यो चन्द्रागिरीको पनि 60% एमालेकै हो भन्दै थिए, माओवादीको पनि यही छ। खालि शेरबहादुरले मात्रै हात उठाए। अब यत्रो विद्रोह भयो होइन यहाँ। सबभन्दा पहिला चाहिँ एउटा सामूहिक डेमोन्स्ट्रेसन गर्नुपर्ने होइन यी तिनवटा ठुला दलहरूले। अब केपी ओलीलाई मात्रै दोषारोपण गरौँ भने हिजो केपी ओलीको प्रत्यक्ष प्रसारण मैले सुनिरहेको थिएँ, मेरो राजीनामा फेसबुकले मागेर हुँदैन, यो कमिटीले हो, यसले मेरो राजीनामा माग्यो भने म यहीँ दिन्छु भनिरहेको छ, तलका निहुरेर बसिरहेको छ। हामी यहाँ बाहिर कराएर हुन्छ, एक्लो भन्नु पऱ्यो केपी ओली मात्रै जेनजी विरुद्धमा चाहिँ खडा छन्।
प्रचण्डको राष्ट्रियता कहाँनिर अप्ठ्यारो पर्यो अहिले?
अब त्यो उनको अभिव्यक्तिको अन्तर्य आफ्नै किसिमले होला, तर सबै कुरा बचाउन सकिन्छ, अब यो देशको राष्ट्रियता बचाउन सकिँदैन। यसको कारण प्रचण्ड आफै हुन्, बाँकी सब बकवास हो, त्यसमा जानुको केही पनि अर्थ छैन। भारतमा बसेर जनयुद्ध गर्ने अनि राष्ट्रियता बचाउने, भारतमा 12 बुँदे गर्ने, उसलाई उल्लङ्घन गरेर संविधान जारी गर्ने, अनि यो संविधान बच्थ्यो, अब यो देश बच्छ त। त्यस कारणले बेकारको कुरा हो, गाडी धेरै अगाडि बढिसक्यो। पहिला उनले कबुल गर्नु पर्यो यो सब कसरी भयो, किन भयो, किन उनमा यो पल्टुबाजी आएको आए गर्यो, किन उनकै कारणले त आजको क्रान्ति आएको छ नि त। बरु मुखर ढङ्गले ओलीले आफूलाई उभ्याउन सके नि त। त्यो जुन सुशीला कार्की प्रधानमन्त्री नियुक्तिको प्रकरण थियो त्यो पनि उनले मिसलिड गरेको रहेछ नि त। ओलीले त संविधान अनुसार अर्को प्रधानमन्त्रीको कुरा गरेको रहेछ नि त। मसँग लिखित कागज छ र सुशीला कार्कीको रिकमेन्डेसन उनीले गरेको भने अहिले ओलीको भनाइअनुसार त त्यो सिफारिस पनि उनको होइन भन्ने छ। त्यसकारण जसरी हाम्रो विश्वसनीयतालाई यिनीहरूले समाप्त बनाएका छन्, जस्तो दीपक खड्काको पनि कुरा आयो नि त, उनी टेक्सास पुगिसके, त्यहाँ पनि जेनजीहरूले लखेटेको उनीहरूले सिङ्गापुर उडिसके भन्थे कमैयाहरू, भरे उनी यहीँ प्रकट भए। गृहमन्त्रीले चाहिँ भए भन्थे, भरे गृहमन्त्रीले उनी भागिसकेको भन्ने कुरा गरे।
आफ्नै घरमा सार्वजनिक भयो उनी।
के कुरा थियो त यो?
गृहमन्त्रीले नि त्यसो भनेपछि त हामी सबैले भागे दीपक खड्का भन्यौँ।
भन्नै पर्ने भयो नि।
अब आधिकारिक सूत्र त गृहमन्त्री नै हुन्,
एउटा कुरा चाहिँ मेरो अचम्मसँग यहाँ ट्याली भयो, जीबी राई खोज्न किन नेपाल सरकार असफल भयो भन्ने सन्दर्भ मैले भनेको थिएँ नि। जीबी राई त नेपालमै छन्, कहीँ पनि गएका छैनन्। यो एप्लाई चाहिँ दीपक खड्काको हकमा फेरि मिल्न गयो क्या। र अर्को सत्य के हो भने वास्तवमा जीबी राई पनि काठमाडौँमै छन्।
तर यहाँ जीबी राई भेटिँदैन।
अब जीबी राई निकाल्छु निकाल्छु भन्दैछन् नि यिनीहरूले, कुन दिन फुत्त निस्किए भने मेरो कथा त्यहाँ पनि मिल्छ। गैर जिम्मेवार बोल्न, नचाहिँदो सूचना सम्प्रेषण गर्न, उही दिलभूषण पाठकले हिल्टन होटल चाहिँ जयवीर देउपाको हो भने जस्तो क्या, त्यहीबाट उत्तेजित भएर जेनजीहरूले त्यो होटल सिध्याइदिए होइन।
आज आगो लाग्यो, हिल्टन आगो लाग्यो।
अब यस्तै कुरालाई लिएर उपेन्द्र महतोको अरब रुपियाँको बिल्डिङ जल्यो। अर्को एउटा पारी भन्ने भने क्या अरे पोखराको, त्यो पनि ठ्याक्कै 1 अरब जल्यो अरे। यस्ता यस्ता कुरा भए। अनर्गल कुरा चाहिँ नभनौँ। कसैले चाहिँ गलत तरिकाले चाहिँ सम्पत्ति आर्जन गरेको हो भने पनि कानुन बमोजिम मात्रै कारवाही गरौँ। यो भाटभटेनीको भने पनि कुरा त्यही हो।
र यो चन्द्रागिरी केबिल कार भने पनि कुरा त्यही हो। हिजो एकजना हाम्रा दुर्गा प्रसाईले नै भन्दै थिए त्यो चन्द्रागिरीको पनि 60% एमालेकै हो भन्दै थिए। अब दुर्गा प्रसाई निर्णायक क्रान्तिमा छु डाक्टर साहब बोलिदिनु पर्यो मेरो कुरा पनि भन्दै थिए। अब स्थिति अलि जटिल जस्तो छ, उनले त ग्यास चुलो सबै तयारी गरेर बस्नु पर्यो, अब म निर्णायक क्रान्ति गर्दैछु भन्दैछन्। अब देश चाहिँ फेरि
र उनले जे जे भनेका छन् त्यो पुग्दै पनि गएको छ।
बस अब
वास्तवमा त्यो पुग्दै गएको छ।
जम्मैले दुर्गा प्रसाईलाई ध्यान दिनुपर्ने भएको छ। अब यो जुन दीपक खड्काको कुरा गृहमन्त्रीले भनेको भन्ने लगायतका कुराहरू आएर जुन सुशीला कार्कीको झर्को फर्को हामीले देख्यौँ, यो सबलाई एक ठाउँमा राख्ने हो भने त यो सरकारले पनि गरी खाला जस्तो त देखिएन। त्यस्तो बेलामा त जम्मैले दुर्गा प्रसाई भन्नुपर्ने हो कि भन्ने अवस्था सिर्जना भयो।
अब यसो भनौँ भने फेरि दुर्गा बोको हो भनेर थालिहाल्छन् तल खेद्न, फेरि अर्को समस्या छ डाक्टर साहब। यहाँ त केही बोल्नै हुँदैन। अब समग्रमा जस्तो खालको राजनीतिक परिदृश्य देखिएको छ, यसलाई लिएर विभिन्न खालका गम्भीर टिप्पणीहरू हुन सुरु गरेका छन् अरू फरक किताबाट। जस्तो विप्लवले तिब्बत नेपाल र अमेरिकाको सेना बन्न लागेको हो भनेर प्रश्न उठाएका छन्। यो आन्दोलन नेपाली सेनामाथि कटाक्ष गर्न थालिएको छ अहिले सेनाको नेतृत्वमाथि। घुमाई घुमाई आफ्नो लुटको स्वर्ग किन नजगाइदिएको भन्नेमा आक्रोश चाहिँ सेनामाथि पोख्ने हो कि अब सेनालाई विवादमा उतार्ने ढङ्गतिर दलहरू लाग्ने हुन् कि भन्ने सङ्केत पनि देखिएको छ। के भन्नुहुन्छ यो विप्लवको टिप्पणी र सेनामाथि जुन खालको मसिनो ढङ्गले सुरु भएको छ नि प्रहार, यसलाई कसरी लिने, के भन्न चाहनुहुन्छ?
अब यो त सेनाको आफ्नो कर्मको फल जस्तो लाग्छ मलाई, किनभने जति ठुलो शब्दबाट वकालत गरे पनि संरचना विनाशको कुरालाई, रमिते भएको कुरालाई कसैले पनि स्वागत गर्न सक्ला जस्तो मलाई लाग्दैन, होइन। अब कसरी त्यस्तो स्थिति उत्पन्न भयो? अब उसको तर्क चाहिँ के छ भने यो हाम्रो लागि बाध्यात्मक कुरा थियो, त्यहाँ हामीले शक्ति प्रयोग गरेको भएदेखि यो मुलुक चाहिँ यो भू राजनीतिको शिकार हुन्थ्यो, त्योलाई मध्यनजर गरेर हामीले यो गरेको भनेको छ सेनाले। अब यो त गम्भीर कुरा भयो, पर्खेर हेर्नु पर्यो, किनभने कतिपय मुलुकहरूमा मलाई लाग्छ इस्ट टिमोरमै जस्तो छ यस्तै
तर यो गम्भीर कुरा हो, पर्खेर हेर्नुपर्छ भन्ने ठाउँमा ओली र विप्लवहरू नदेखिएको देखिन्छ नि। के असंवेदनशीलता हो यो? उहाँहरूको असंवेदनशीलता हो, आक्रोश हो, के हो यो? राष्ट्रियताको चिन्ता हो कि के हो त ओली र विप्लवहरूको?
होइन। ओलीको त जागिर गयो नि त, अब विप्लवलाई स्पेस चाहिएको छ, हामीलाई त्यो सब कुरासँग तात्पर्य छैन, हामीलाई यो देश चाहिएको छ। प्रचण्डलाई त देश चाहिसक्यो भनेपछि मानिसहरूको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने सिद्धान्त होइन, प्रचण्डको उनलाई त देश चाहिसक्यो।
होइन, उनी त प्रचण्ड पथ पनि भन्थे एकचोटि, म विचार होइन सिद्धान्त हुँ, म आफै सिद्धान्त हुँ भनेर हिँडेका, अहिले म जेनजीवादी हुँ भनिरहेछन् फेरि। यस्ता थेत्तरोपनको त के दबाई छ र डाक्टर साहब? तर यो लबस्तरोपनमाथि किन मान्छेहरू अझै दिग्भ्रमित छन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा होला।
अब यो वास्तवमा गम्भीर कुरा छ होइन। अब यो भन्यो भने फेरि उनीहरूलाई रिस उठ्छ होला।
अनि रिस उठेर केही भएन, प्रचण्ड लबस्तरोपन छ प्रचण्ड ओलीहरूमा भन्ने त जनतालाई राम्रै जानकारी भयो होला। अब त
अब जनता जहिले पनि ठगिन्छन् होइन। बालेन शाहलाई यहाँ निर्वाचित गरे, कत्रो हाई हाई थियो बालेन शाहको, फल अहिले भोग्दैछन्, सिके होला त यहाँका मान्छेले।
सिकेको देखिँदैन।
अनि
फाल्चा बनाए, सबभन्दा ठुलो फाल्चा बानेश्वरमा बालेनले भनेर गीत गाइरहेछन् मान्छे।
अनि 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 त्यसका ल हेर्नु त सिंह त अनि
सिंहदरबार डढो भन्ने कुरातिर थाहा छैन मान्छे, संसद आगो लागो भन्ने कुरातिर ध्यान छैन, ठुलो फाल्चा बन्यो बानेश्वरमा भन्नेमा रमिता छ अहिले।
अनि यस्तो जहाँ मनोविज्ञान छ त्यहाँ त गरी खाइहाल्ला जस्तो लाग्दैन। त्यस कारण मैले पहिल्यैदेखि भनेको के भने अब यो देशमा आफू गल्ती नगर्ने बाहेक अरू केही पनि सम्भव छैन।
नेपाली जाति नै धन्धुकारी हो त डाक्टर साहब?
अनि त्यो कुरा त अलिक
यो धन्धुकारी प्रवृत्ति हो नेपालीहरूको। यो
होइन, मैले धेरै पहिला भनेको थिएँ नेपालीको डिएनएमै समस्या हो कि भनेर। अब
डिएनएमा समस्या हो कि राजनीतिक चेतना स्तरको विकास हुन नसकेको हो, चेतना स्तरको समस्या हो यो, के हो?
होइन त्यो हो, तर चेतना स्तर जहिले पनि किन, कहिले पनि किन विकसित नहुने भन्ने प्रश्न आयो। यो त अमेरिकाभन्दा सिनियर कन्ट्री हो नि त,
हो तर अब सबभन्दा रुवान्डाभन्दा पछाडि पर्न आँट्यो नि त यो त।
अब त्यस्तो किन भयो त भन्ने प्रश्न आयो। त्यसकारण मैले डिएनएमा समस्या देखेको चाहिँ कारण त्यो हो, किनभने हाम्रो सम्मिलन र सम्मिश्रणको प्रक्रिया पनि अनौठो छ होइन। हिजो एउटा कल्की अवतारवाद भन्ने एउटा पन्थ आएको रहेछ नेपालमा, त्यो कल्कीको महागुरुले मलाई बोलाएको थियो, म गएँ। कल्कीले मलाई चाहिँ धेरै त्यहाँ भाषण पिलाए, अनि उनको चाहिँ साह्रै ठुलो गौरवी रहेछ यो जुन प्रतिनिधि सभा जलाउनेदेखि यावत तोडफोड भयो, त्यो नेपाली जनताको अधिकार हो भन्ने उनको बुझाइरहेछ। कल्कीको गुरु हुँ भन्छ, बुझाइ यस्तो छ। अनि मेरो अलिकति त्यहाँ डिबेट अगाडि बढ्यो। अनि त्यही बाबुरामको कुरा छेत्री बाहुन 12औं शताब्दीमा बनारसबाट आएका भन्ने तर्क उनले पनि झिके। तपाईँलाई के पनि थाहा रहन्छ मैले भने, अब गुरुलाई के पनि थाहा रहन्छ भनेपछि त तोड पऱ्यो त्यहाँ त। त्यस कारणले तपाईँलाई के थाहा छ त्यो चाहिँ भन्नुहोस् न भन्नेतिर कुरा गयो। अनि मैले नेपालको इतिहास सम्झाइदिएँ। यहाँ मिथिला सभ्यता छ, विदेह सभ्यता छ, शाक्य सभ्यता छ, खस सभ्यता छ, काठमाडौँ उपत्यकामा किराँत सभ्यता छ। यो चारवटा सभ्यता र सम्मिलन, चारवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ। जहाँसम्म छेत्री बाहुनको कुरा छ, अनादिकालदेखि छेत्री बाहुनहरू यहाँ छन्, त्यसको प्रमाण चाँगु नारायणको अभिलेख हो। म चाहिँ मानदेव क्षेत्रीय वंशको ब्राह्मण लगायतलाई दक्षिणा दिएर चाँगु नारायणको स्तम्भ खडा गर्न गइराखेको छु। पूर्वका सठहरूले टाउको उठाएको हुनाले तिनलाई नियन्त्रण गरेर त्यसको उपलक्ष्यमा मैले यो चाँगु नारायणको स्थापना गरेको भन्ने जुन चाँगु नारायणको मन्दिर छ त्यहाँ, यहाँबाट बढीमा 10 किलोमिटर होला अथवा त्योभन्दा कम हो कि, त्यो नै नेपालको रेकर्डेड हिस्ट्रीको पहिलो डकुमेन्ट हो।
अब डाक्टर साहबले यति भनिदिनु भयो, सबै धुर कसेर त्यही चाँगुनारायण आगो लाउन जान बेर छैन, इतिहास सक्नु पर्यो, सबैलाई इतिहास अहिले घाँडो भएको छ
अब त्यहाँ चाहिँ अब अर्कोचोटि त्यो हुनसक्छ। अब त्यहाँ चाहिँ के छ भने म क्षेत्रीय हुँ भनेको छ मानदेवले, र ब्राह्मण लगायतलाई भनेपछि त क्षेत्रीय र ब्राह्मण त यो देशका संस्थापक रहेछन् भन्ने बुझियो। अब यहाँ बाबुरामहरू के भन्छन्, 12औं शताब्दीबाट क्षेत्रीय बाहुनहरू कहाँबाट अरे, त्यो पनि बनारसबाट अरे।
होइन। यिनको यी सबै प्रवृत्ति यस्ता देशद्रोही हरकतहरूको उपयुक्त हिसाब किताब हुने समय आएको हो कि भन्ने पनि देखिन्छ डाक्टर साहब। यसो भन्नेहरू अब चाँडै नै एउटा फैसलामा पर्छन् जस्तो लाग्छ मलाई, तर त्यो पनि अप्रिय स्थितिले जाने भयो, अप्रिय बाटोतर्फै जाने भयो देश चाहिँ भन्ने कुराको चिन्ता हो। सबै कुरा शान्तिपूर्वक समाधान निस्किने बाटो भए देश तै धानी खान सक्ने स्थिति हुन्थ्यो कि भन्ने कुरा हो। तर त्यो बाटोमा अब देश छैन भन्ने निष्कर्षमा धेरै मानिसहरू पुगेका छन्। अब चाहिँ जटिल किसिमको अर्को हिंसाबाट गुज्रिनु पर्ने स्थिति अगाडि आउँछ, त्यसमा त्यसको मानसिक तयारी गरेर बसेको देखिन्छ मान्छेहरू। मान्छेहरू निराश भएका हुन् कि डराएका हुन् डाक्टर साहब?
अब त्यो देखे नि त अब हुँदो रहेनछ जस्तो लाग्थ्यो नि त। रातोरात यत्रो हुन्छ होला भन्ने मान्छेले सोचेको थिएन नि त। त्यत्रो माओवादीहरूको 10 वर्षको बवन्डर बेहोरिँदा पनि यस्तो भएको थिएन नि त। त योचोटि जे भयो त्यसपछि मान्छे आत्तिनु स्वाभाविकै थियो नि त। त्यसपछि उनीहरूलाई यस्तो लागेको छ। त्यसकारण जस्तो भनौँ न यत्रो विद्रोह भयो होइन यहाँ, सबभन्दा पहिला चाहिँ एउटा सामूहिक डेमोन्स्ट्रेसन गर्नुपर्ने होइन यी तिनवटा ठुला दलहरूले।
त्यो गर्न नसकेको त्यति साह्रो सिद्धिएका कारण के होला? त्यो मानसिक रूपमा त्यति दब्बु किन भयो होला यिनी दलहरू?
त्यो विद्वेषले क्या यो ठिक भएको छ भन्ने एकजनाले पनि जेनजी विद्रोह गलत भनेको छैन छ। अनि
यसमा भएको घुसपेटलाई मात्रै मानिसहरूले चित्त दुखाएका छन्, तर यो जे भयो ठिक भएको छ भन्ने छ।
त्यति हो नि त कुरा। कारण चाहिँ यो के हो, कारण चाहिँ त्यो जस्तो रेणुहरूको घर हाने त्यहाँ विप्लवहरू नै गएर खन्ने कि भन्ने छ, र भीमरावलको हाने त्यहाँ एमालेहरू नै गए कि भन्ने छ। अब केपी ओलीको त काङ्ग्रेसले हानेको भन्ने देखिएकै छ होइन। अब काहीँ रविको कुरा आइरहेछ, काहीँ राप्रपाको कुरा आइरहेछ, काहीँ मधेसको कुरा आइरहेछ, काहीँ पहाडको कुरा आइरहेछ, त्यस्तो आइरहेछ,
काहीँ माओवादीको कुरा आइरहेछ।
काहीँ माओवादीको कुरा,
जनयुद्धकालमा पुलिसले आँखा फुटाइदिएको एउटा माओवादीले मारेको रहेछ चक्रपथको पुलिस, हिजो पक्राउ गर।
बस यस्तो हुन्छ
त्यो प्रतिशोध आज पनि छँदैछ प्रहरीभित्र पनि माओवादीभित्र पनि। तर प्रचण्डलाई चाहिँ सेनाले जोगाएर हिँडिरहेछ, फेरि अर्को अनौठो छ त्यसका कमान्डर। के भन्ने होला डाक्टर साहब, समाधान छ केही?
होइन। समाधान त अब समाजवाद होइन भने मृत्यु भनेको थियो नि त क्यास्ट्रोले, कि सकिनु पर्यो कि सच्चिनु पर्यो। त्यसको लागि पहिलो पूर्व शर्त चाहिँ नेपाली जनताहरूको अपेक्षा के हो भने यो भ्रष्ट र अकर्मण्य नेतृत्वको कारणले यो भएको हुनाले उनीहरूले त्यहाँबाट सन्यासी लिनुपर्छ। अब केपी ओली त्यो मान सुन्नै तयार छैनन्। अब केपी ओलीलाई मात्रै दोषारोपण गरौँ भने हिजो केपी ओलीको प्रत्यक्ष प्रसारण मैले सुनिरहेको थिएँ, मेरो राजीनामा फेसबुकले मागेर हुँदैन, यो कमिटीले हो, यसले मेरो राजीनामा माग्यो भने म यहीँ दिन्छु भनिरहेको छ, तलका निहुरेर बसिरहेको छ। हामी यहाँ बाहिर कराएर हुन्छ? उनीहरूको घर हो, जता ढोका राखुन् जता झ्याल राखुन् उनीहरूको कुरा हो, उनीहरू त्यो हेरफेर गर्न तयारै छैन। माओवादीको पनि यही छ, खालि शेरबहादुरले मात्रै हात उठाए।
कुटाइ पनि उनीहरूले खाए।
अब त्यो कुटाइलाई उनीहरूले सहज रूपमा लिए नि। आर्जु पनि हाँसेकै देखियो, देउपा पनि हाँसेकै देखियो।
प्रचण्डले त हातै मिलाए जस्तो गरे भनेपछि एक्लो भन्नु पऱ्यो, केपी ओली मात्रै जेनजी विरुद्धमा चाहिँ खडा छन्। र मान्छे के भन्दैछन् भने कसैको राजनीति सेफ छ भने त्यो एमालेको मात्रै, र अब भविष्य पनि उसैको हो पो भन्न थाल्यो त गाँठे समाज।
होइन, राजनीतिक निष्ठा आफूले लिएको विचारलाई बोक्ने अडान को कोणबाट हेर्ने हो भने त ओली नै ज्याद्रो रूपमा देखा परे।
अनि अचम्म भएन त्यो?
प्रचण्ड जस्तो बगेको अस्थिर र जे पनि हुन तयार हुने खालको प्रवृत्ति ओलीमा होइन, एउटा निष्ठाको राजनीति गर्ने मान्छे हुन् कि क्या हो ओली भन्नेतिर पनि छ। राजनीतिक मान्छेहरूले यसरी पनि हेरिरहेछन् ओलीको कुरालाई।
हो। अब हामीले यो बुझ्यौँ भने नेपाली जनता त हामीभन्दा पनि अलग छ नि त, उसले त योभन्दा पनि निम्सरो बुझाइराख्यो भने अनौठो केही पनि भएन नि त,
ओली अभिव्यक्तिको शैलीमा प्रवृत्तिमा खराब भए पनि आफूले लिने अडानमा दृढ देखिए भन्ने, कम्तीमा नेतामा यो किसिमको अडान हुनु जरुरी छ भन्ने पङ्क्ति पनि छ राजनीतिक वृत्तमा अहिले।
होइन? अब तर स्थिति उनको हातबाट बाहिर गइसक्यो नि त, उनकै कारणले यो भएको, यो कुरा उनले मानिदिनु पऱ्यो नि त।
त्यो मान्दैनन् उनी।
त त्यसपछि अरू कुराको के प्रसङ्ग हुन्छ र? के पनि प्रसङ्ग हुँदैन। उनले यति भनिदिनु, जस्तो उनी रोए नि त, मैले नै बनाएका केटाहरूले मलाई नै जोगी बनाए भनेपछि कमान्डर इन चिफ तँलाई मैले कमान्डर बनाएँ, तैँले मलाई आज फोनसम्म खोजिदिने भनेको त हो नि।
हो।
त्यो जसले पनि बुझ्छ नि त्यो कुरा। त्यो उनको चरम असन्तुष्टि छ, सत्य पनि त्यही हो। तर त्यो स्थिति कहाँबाट आइपुग्यो त? कारण त यो हो नि त। घटनामा कहिले पनि परिणाम महत्त्वको हुँदैन, कारण महत्त्वको हुन्छ म भन्थेँ नि। अन्त उनको शैली हो नि त। जबसम्म उनको शैली सुध्रिँदैन तबसम्म रोएर के हुन्छ र? त्यसकारण तिमीहरू असक्षम नेतृत्व हो, तिमीहरू असफल नेतृत्व हो, तिमीहरूले कम्युनिजमलाई बदनाम गर्यौ, तिमीहरूले लोकतन्त्रको दुरुपयोग गर्यौ, तिमीहरूले चाहिँ सत्ता दोहन गर्यौ, भ्रष्टाचार गर्यौ, तिमीहरू भ्रष्टाचारी हौ, तिमीहरू राजनीतिको पर्दाबाट पन्छिनुपर्छ भन्ने चाहिँ जनताको कुरा भयो। तर कहाँ तोड्याम खायो त त्यो राजनीतिले पनि भने जुन जेनजीले यो गर्यौँ भनेको थियो त्यही जेनजीले वाङ खायो। त्यसपछि केपी ओली त बरु जब पहिलोचोटि त्यो योवाला भने नि त केपी ओलीले हिजो बुढोले सबभन्दा पहिला ठिक कुरा, पहिलोचोटि ठिक कुरा भन्यो भने मान्छेहरूले वास्तवमा योलाई हटाएर यो पो आइदियो त्यहाँ त। भनेपछि के अर्थ भयो त यसको? ऊ त बाङ्गो मात्रै थियो, त्यसपछि कुप्रो आइपुग्यो। अनि दुर्गा प्रसाईले त्यो कुरा भनिदिए, प्रचण्डलाई स्वाद परेको होला,
तथ्यहरूले त्यो बाहिर सार्वजनिक गरिरहेछ।
त्यो भइरहेछ। अनि समस्या भयो कि भएन त?
सिंहदरबारमा जलेका रेकर्डले पनि दुर्गा प्रसाईले भनेको कुरालाई सङ्केत गरिरहेछ। टिओबीको ज्याकेट त अब सार्वजनिक रूपमा देखिएकै छ।
अनि अब त्यो टिओबीको दिएर वान अल बाउ पनि नक्कली, आमा पनि नक्कली, नागरिकता पनि नक्कली।
नक्कली अब त्योसँग जोडिएका अरू मान्छेहरूलाई समेत दिएको नक्कली तरिकाले, इभन त्यो पङ्क्तिको दलाई लामाको दूतलाई नै पनि नागरिकता दिइएको भन्ने कुरा आइराखेको छ हिजोदेखि।
अब भनेपछि त सुदन किरा गुरुङको ट्याटु पनि टिओबी नै रहेछ। किन ढोगेको रहेछ सुशीला कार्कीलाई भन्ने कुरा पनि त यहाँ एक्सपोज भयो। मान्छेहरू चाहिँ जगदीश खरेलको घडीमा अल्मलिएका छन् गरिबहरू। हाम्रो वैज्ञानिकको पनि रहेछ नि 6 लाखको त, त्यो पनि ताप्लेजुङका बुढाबुढीले दिएको अरे। ल हेर, ताप्लेजुङमा 6 लाखको घडी हुन्छ त?
हुनसक्छ, किन नहुने, कसै न कसैसँग थियो होला, त्यो हुँदै हुँदैन पनि नभनौँ डाक्टर साहब अब, किनभने विभिन्न देश विदेश गएका छन्, फरक फरक अनुभव भएका मान्छेहरू पनि छन्, फरक फरक हैसियतका मान्छेहरू पनि छन्। अब अलैँची फल्छ दर गरी अनेक हुनसक्छ। फेरि अब यता घडी महावीरको घडी डाक्टर साहबले भन्नेतिर जान्छ र अर्को घानमा परिन्छ कि बा सत्य बोल्ने जमाना छैन भन्दा भन्दै पनि बोल्नुपर्ने स्थिति छ डाक्टर साहब। तर अब निष्ठा र नैतिकताको राजनीति सकियो होइन यो देशमा?
निष्ठा र नैतिकताको त यो परिभाषै गर्नुपर्ने स्थिति, अर्थै निकाल्नुपर्ने स्थिति भयो। केलाई निष्ठा भन्ने, केलाई नैतिकता भन्ने। जस्तो प्रचण्डले चाहिँ जस किसिमको उत्पातजन्य अभिव्यक्ति दिएका थिए, जसको कारणले जेनजी विद्रोह भयो, जेनजी आगो बल्यो। अब यसको जिम्मेवारी चाहिँ प्रचण्डले लिने कि नलिने भन्ने प्रश्न आयो नि त। उनको धेरै रिस थियो केपी ओलीसँग। वास्तवमा उनी रिसाउनु पर्ने परिस्थिति त उनको पल्टुरामले पैदा गरेको हो नि त। उनी यो कुरा कहिले पनि मान्दैनन्। शेरबहादुर जस्तो सुधो नेता,
संसद जल्दा, सिंहदरबार जल्दा साँच्चै भन्ने हो भने सबैभन्दा हर्षित प्रचण्ड देखिन्थे।
अनि
प्रचण्ड देखिएका हुन्।
अनि यो नैतिक प्रश्न हो कि होइन त?
तर जब उनीमाथि छानबिन सुरु भयो, निर्वाचनमा जान सहमत भएको मलाई नै छानबिन गर्ने भन्ने, उनी त्यो छानबिन नहुने शर्तमा निर्वाचनमा म गइदिए बापत छानबिन हुनु हुँदैन भन्ने, मलाई मेरो परिवारलाई सम्पत्ति लुटको धन छानबिन हुनु हुँदैन भन्ने मनोविज्ञान राखेर हिँड्दा रहेछन् प्रचण्ड। त्यो कुरा सार्वजनिक रूपमा बोले उनले। निर्वाचनमा जान तयार भएको मलाई नै छानबिन गरेर तर्साउने भन्दैछन् उनी।
अब त्यो चाहिँ उनको रोदन भयो। मुख्य कुरा चाहिँ उनी त्रसित रहेछन् नि त, उनीसँग गलत सम्पत्ति त रहेछ नि त, जुन चाहिँ सबैले भनिआएको कुरा थियो। बाबुरामले 20 अरब भनेको थियो, प्रकाण्डले 41 अरब भनेको थियो, झनै 1 खरब त यही भइगयो। जाबो 10-20 करोडका घर त सर्वहारा नेताको कुन सा कुरा भएर।
अब सत्य हो कि गलत हो, भारतीय राजस्व विभागको राजस्व कार्ड पनि प्रचण्डको अहिले सार्वजनिक भइरहेछ सामाजिक सञ्जालमा। यो चाहिँ कति सत्य हो होइन?
अब त्यो त बाबुरामको पनि रको आइडी कार्ड प्रदर्शन गर्थे, दीपक खड्का पनि टेक्ससबाट सिङ्गापुर ल्यान्ड गरेको अहिले 2 घन्टा मात्रै भएको छ, उनी यहाँ पत्रकार सम्मेलन गर्दैछन्। हामी पो बेकुफ होला, यत्रो प्राडा भएर यस्तो कुरा भन्दै हिँड्दो रहेछ भन्ने भयो। अब त्यो अमेरिकामा बस्नेले पनि जेनजीले यहाँबाट थाले भनिरहँदा यो गलत हो भनिदिनु पर्दैन, टेक्सासमा एउटा नेपाली त बस्या होला नि त, यो गलतै भनिदिनुपर्छ नि त। यसै मार्फत पत्रकार हुँ भन्छन् त फेरि त्यहाँ कस्ता पत्रकार रहेछन् गाँठे तिनीहरू। यो प्रोपोगेन्डा हो है, समाज चाहिँ मिसलिड हुनु हुँदैन भन्नुपर्छ पर्दैन। यहाँ एकजना पनि बोल्दैन। सिङ्गो संसारले दीपक खड्का यहाँबाट टेक्सास।
होइन, गृहमन्त्रीले भनेपछि सकिएको नि, नेपालको गृहमन्त्री जो राज्य चलाइरहेछन्।
अब नैतिकताको कुरा गऱ्यौँ होइन हामीले, यसको नैतिक जवाफदेहिता गृहमन्त्रीको हुन्छ हुँदैन होला त? त्यस कारण नैतिकता आफ्नो हुन्छ, नैतिकताको कुरै बेकार हो। मैले
अहिले निष्ठाको राजनीति त्यागी नेता भनेर कृष्णप्रसाद भट्टराई पछि जीवित भएका नेताहरूमध्ये मोहन वैद्य किरणको तारिफ देखियो सञ्चार माध्यममा। उनले सक्रिय राजनीतिबाट सन्यास पनि लिए, सीपी गजुरेल महासचिव भएका छन्। मोहन वैद्य किरण त्यस्ता आदर्श नेता हुन्?
अब उनी आदर्श
किन उनलाई आदर्श मानव अहिलेको पिँढीले?
होइन, किनभने अब प्रचण्ड जस्तो रजगज गरेनन्, जेल परे, दुःख पाए, जीवन यापन समर्पण गरे, त्यसलाई पनि आदर्श नमान्ने हो भनेदेखि त हामी त गोकुल बाँसकोटा महेश बस्नेत भएको ठाउँमा आइपुग्नु पर्यो। तर यहाँको विरोधाभास के हो भने अहिलेको जिउँदो वास्तविकता भनेको त महेश बस्नेतै हो नि। महेश बस्नेत नहुने हो भने त केपीले नै खुट्टो टेक्न सक्दैन थिए, केपीले खुट्टो नटेक्ने हो भने एमाले नै सिद्धिन्थ्यो। कुन ठुलो कुरा हो त भन्ने प्रश्न आयो। कस्तो भ्यालु निर्माण गरेछौँ हामीले भन्ने कुरा आयो। र यसको पछाडि मोहन वैद्यहरू नै जिम्मेवार छन्, किनभने उनीहरूले जुन किसिमको बवन्डरको राजनीति लिएर आइरहेका थिए त्यसबाट बचाउ गर्नको लागि महेश बस्नेत चाहिन्छ भन्ने भाष्य खडा भयो त्यहाँ।
हिजो वाइसेल तह लगाएको पनि महेशले नै हो।
बस त्यसपछि यो भयो,
यहाँ त काठमाडौँभरि वाइसेलका ब्यारेक उठाउने त महेश बस्नेत नै हुन् नि त।
बस होइन त्यो, किनभने नत्र त केपी ओलीलाई ठाउँ ठाउँ लकेट्थे नि त। केपी ओली कि सकिनु पर्यो भन्नु पर्यो होइन, केपी ओलीसँग, केपी ओलीको प्रवृत्तिसँग पो हाम्रो भिन्न मत हो त, तर केपी ओलीसँग हाम्रो दुश्मनी त होइन नि, किनभने उनी एउटा त्याग र बलिदानबाट त्यहाँ पुगेका छन् र छैन नि त, होइन नि त हाम्रो, हो कि होइन?
दुश्मनी त कसैसँग होइन, प्रचण्डसँग पनि होइन, ओलीसँग होइन, देउवासँग होइन। व्यक्तिगत रूपमा त सहानुभूति छ उहाँहरूका दुःखमा अप्ठ्यारामा, तर उहाँहरूले देशलाई गरेको जुन खालको हरकत छ यसमाथि चाहिँ आलोचना हो।
बस अब त्यो एउटा पाटो भयो। अर्को महत्त्वपूर्ण पाटो के छ भनेदेखि तरबाट चाहिँ म अर्को वाक्य थप्छु, तर उनीहरूले हाम्रा ती समर्पण र आस्थाका धरोहरहरूलाई वैयक्तिक फाइदामा दुरुपयोग गरिदिएपछि देशले यो बेहोर्यो। यो हो नि त कुरा त। छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने पनि कुनै जनयुद्धको कमान्डर हुनसक्छ? ल माओ सेतुङकै भनौँ, देङ स्याओपिङकै भनौँ, खालि यो उत्तर कोरियाको चाहिँ देखिन्छ एउटा, बाँकी कसैले स्टालिनकै भनौँ, लेनिनकै भनौँ, परिवारवाद हाबी छ र काहीँ पनि? होचिमिनकै भनौँ, छैन नि। ठुल्ठुला नेताहरूको परिवारवाद हाबी छैन। भारतमा चाहिँ जवाहरलाल नेहरूको परिवारवाद हाबी भयो, फल अहिले भोग्दैछन्। श्रीलङ्कामा पनि यही कुरा भयो, बङ्गलादेशमा पनि यही कुरा भयो। परिवारवाद त विनष्टै भयो, मान्छेलाई मन पर्दैन नि त्यो त। योबाट हामीले एउटा चरित्र सिक्ने कि नसिक्ने, चरित्र ग्रहण गर्ने कि नगर्ने भन्ने। अब यहाँ पनि त कोइराला परिवारको त्यही कुरा भयो नि त। झाबो शेरबहादुर देउपाले यसरी दलन मलन गर्नु भनेको त कोइरालाहरूको परिवारवादको कारणले नै हो नि। अहिले हेर्नु त शशाङ्कै कोइराला दुई खुट्टा टेक्न सक्दैनन्, केपी ओली मात्रै खुट्टा टेक्न नसक्ने होइन नि त। शशाङ्कलाई पनि दुई खुट्टा टेक्न गाह्रो छ, शेरबहादुर त टेक्न सक्दै सक्दैन थिए। स्वास्नीको बैशाखी लगाएर हिँड्न खोज्दै दियो जनजीले धरनासो छिन्ने गरी आफैमा त्यो अशोभनीय कुरा थियो, तर मान्छेले त्यसलाई ओन गरिदियो के, किनभने उनीहरू यति घृणित आचरण र व्यवहारमा थिए। अब यहाँको डेमोक्रेटिक नेता भन्छ छोरो नाङ्गै उहाँ मेडिटेरेनियन सीको किनारमा चाहिँ कटुला र पौडी खेल्छ, त्यसलाई चाहिँ जेनजीहरूले नेपो बेबिजन भनेर अत्यन्त घृणा गरे र शेरबहादुरको घिचुकमा गएर चाहिँ कुन्दाले हाने, उनले रक्ताम्य हुनु पर्यो। तर शेरबहादुरको महानता के भने हात उठाए, हामीबाट गल्ती भएको कुकर्म भएको कुरा सही हो, हामीले कुटे खाएको र यहाँको पैसा चाहिँ एआईले खडा गरेको भनेपछि कुटे खाएको पनि देखिएन, पैसा पनि होइन, बराबर भयो नि, कुटेको कुटे भयो। अब
घर जलेको पनि एआईले हो है भनेर व्यङ्ग्य गर्दैछन् मान्छे अहिले।
एआई भयो त्यो, त्यो सबै एआई हो त्यो,
शेरबहादुरको घर जलेको होइन, एआईले जले जस्तो बनाएको है भनेर हाल्दैछन्, व्यङ्ग्य गर्दैछन् मान्छे।
भने केही भएको छैन भन्ने भयो। यो त राम्रै भयो नि, अब केही हुने कारबाही नहुने भयो नि त जेनजीलाई, नत्र कारबाही भयो भने त प्रतिशोधमा जाने भए चिज, ए मलाई कारबाही गर्ने भन्ने हुने भयो। त्यस कारणले यसरी नेताहरूले चाहिँ एउटा दृष्टिकोणविहीन तरिकाले नेपाल राज्यलाई आफ्नो हातमा लिएपछि जम्मै रोएर अब चाहिँ सरकार अगाडि बढिदिनु पर्यो भन्न थाले। गोपाल मानले त घोषणै गरे, राजा समेतसँग बसेर चाहिँ नयाँ एउटा सहमति बनाउनु पर्यो भनेपछि त राजतन्त्र आयो नेपालमा। कमसेकम राजाका पालामा नेताले यसरी रक्ताम्य हुनु परेको त लगेर थुन चेक गरे पनि रक्ताम्य पारेको नेताको विदीर्ण अवस्था त कार्यकर्ताहरूले देख्नु परेको थिएन नि त।
त्यो पनि थिएन। अब अहिलेको आगजनी कुटपिट पनि राजामाथि त कतै पनि केही पनि भएन। राजाप्रति सहानुभूति नै देखियो जेनजीवालाहरूको पनि, नभए त निर्मल निवास पनि लगाइदिए हुन्थ्यो, लाएनन् नि त आगो।
अब त्यसैले जेनजी पनि विवादित भयो नि,
राजाप्रति आक्रोश भएको थियो भने त निर्मल निवास पनि लाउँथ्यो होला।
होइन, त्यो एउटा कुरा भयो। तर चाहिँ राजाप्रति सहिष्णुता हुने, भीम रावलको घर चाहिँ जल्नुपर्ने भनेपछि त मिलेन नि त कुरा त, किनभने
यहाँ केही पनि मिलेको छैन डाक्टर साहब त्यसरी हेर्दा त।
होइन कतिपय त मिलेकै छ, किनभने वास्तवमा यिनीहरू दण्डनीय हुन् भन्ने चाहिँ समाजलाई लागेकै थियो। तर भीम रावल अब यिनीहरूले चाहिँ मूलत केपी ओली विरुद्ध भन्थे, त्यसो हो भने त केपी ओली विरुद्ध पहिलो मुखर आवाज निकाल्ने व्यक्ति त भीम रावल थियो नि त। त्यो बेलामा भीम रावलमाथि नै चाहिँ किन प्रहार भयो भन्ने कुरा चाहिँ प्रश्नवाचक भयो क्या। जस्तो यो भाटभटेनी भयो, यो चन्द्रागिरी भयो, उपेन्द्र महतो भयो, यहाँ चाहिँ अलिकति सत्तासँग साँठगाँठ गरेको सम्पत्ति परेको भन्ने जनमानसको बुझाइ थियो क्या। जस्तो मिनबहादुरले त खुल्लम खुल्ला भनेको थिए 1 अरबमा चाहिँ एमालेको पार्टी कार्यालय बनाइदिने। सँगसँगै मिनबहादुरले के पनि भनेका थिए, सबैको पार्टी कार्यालय म बनाइदिन्छु। त्यति मात्रै होइन, उनले चाहिँ भगवान कोइरालाको लागि 40 करोड दिइसकेको, अर्को 40 करोड तयारी थियो। टिचिङको 40 करोडमा उनले आँखा हस्पिटल बनाइदिइसकेको कुराले गर्दा 1 अरबको त भनेपछि भीम रावलको मात्रै बनाउने होइन रहेछ नि त मिनबहादुरको त्यो संस्थाको नीति चाहिँ जे जति चाहिँ आय हुन्छ त्यसलाई चाहिँ सेयर गर्ने भन्ने त्यो संस्थाको नीति रहेछ। किनभने उनले यो पनि भनेका थिए, मेरो संस्थाको आधी चाहिँ म राज्यलाई दिन तयार छु। त्यसो भन्दा भन्दै किन चाहिँ भाटभटेनीको संरचना विनष्ट भयो भन्ने कुरा रहस्यमय भयो नि त। त्यस कारण मैले भने अब सेकेन्ड फेजमा चाहिँ बिग मार्ट जल्छ त्यसो भने, अनि यो राम्रो हो त, लिटल एन्जेस जल्ला भोलि, यो राम्रो हो त मैले यो भनेको। त्यस कारणले के जाति मर्यो भन्दा पनि काल पल्क्यो भन्ने कुरा गर्छ नि हाम्रो नेपाली उखानले, त्यो चाहिँ डरलाग्दो भयो क्या।
अब यो डरलाग्दो परिस्थिति आज जो आइपुगेको छ यसको जवाबदेही लिनु पर्दैन वैद्यहरूले? सक्रिय राजनीतिबाट बाहिरिए भन्दैमा आदर्श भयो त वैद्य?
होइन, त्यो त एउटा सेक्सनले आदर्श मान्यो। हामी जस्तो मैले चौथो भागमा पनि वैद्यको बारेमा पनि लेखेको छु, मोहन विक्रम सिंहको बारेमा पनि लेखेको छु। 90 वर्ष उनले चाहिँ आफ्नो एउटा राजनीतिक यात्रा र नैतिकतामै आफूलाई समर्पण गरे। कैयौँ विवादहरू त त्यहाँ पनि छन् नि त, पारिवारिक कुरादेखि लिएर सधैँभरि पदमै जमिरहने कुरासम्म आउँदा उनी पनि त आलोचित छन्। तर एउटा समर्पण त उनले गरेकै मान्नु पर्यो नि त। हो त्यो यस मात्रै मोहन वैद्यले पनि पाउँछन्। प्रचण्ड जस्तो दुर्नाम मोहन वैद्य भोलि पनि हुँदैनन्, आज पनि छैनन्। यसको मतलब उनी दुधले नुहाएका छन् भन्ने होइन। एउटा कार्यक्रममा एकाडेमीमा म उहाँसँगै थिएँ। प्रचण्डले यत्रो गर्दासम्म तिमीहरूले कमिटीमा यो प्रश्न किन उठाएनौ, त्यसकारण यसको जिम्मेवारी तिम्रो पनि हुन्छ भनेको थिएँ मैले। त्यसपछि उनीहरूले आफ्ना फोरमहरूमा मलाई बोलाउन छोडे। कम्युनिस्ट भन्नेको त यही हो आचरण। चित्त नबुझ्ने बित्तिकै कि दरबारिया भनिदिने, कि गद्दार भनिदिने, कि संशोधनवादी भनिदिने, कि पार्टीबाट चाहिँ कारवाही गरेर निकालिदिने। भीमरावल हाम्रो आँखा अगाडि छन्। त्यो कम्युनिस्ट भन्नेको त चरित्रै यही भइहाल्यो। अब विद्या भण्डारी फर्केर आउँछु भन्छन् केपी ओलीले विद्या भट्टराईलाईसम्म गृहिणी हो यो, हिजो चित्तबुद्ध मन्त्री नै बनाए, टिकटै दिए, अनि गृहिणीलाई किन टिकट दिएको त हिजो? किन गृहिणीलाई मन्त्री बनाएको त हिजो? हामीले त हिजै भनेको थियौँ यिनी गृहिणी हुन्, अहिले नै लोग्नेको नाममा अगाडि सार्नु उचित हुँदैन भाइ भने हो कि होइन? हामीले हिजो चित्त बुद्ध थपक्क टिकट दिए, मन्त्री बनाए, राष्ट्रपति बनाए, अब अहिले चित्त नबुझेपछि उनीहरू तिनीहरूलाई नै गृहिणी भन्न थाले, लखेट्न थाले। के भन्ने त यसलाई?
आउँदा मदन भण्डारी नै सहकारी ठगसम्म भन्नु भ्याए, सबै कुरा भने, दुई तिनवटा स्वास्नी भन्न भ्याए, अनेक कुरा गरे।
सबै कुरा भन्छन् उनीहरू त। अन्त यस्तो कुरा त छ त्यहाँ त। त्यस कारणले जुन गन्तव्यमा हिँडेका हुन्, मोहन वैद्य होस्, हाम्रो यो मोहन चन्द्र हुन्, मोहन विक्रम हुन्, हाम्रो अमृत बोराहरू हुन्, उनीहरू एउटा राजनीतिक यात्रामा चाहिँ अविचलित भएर हिँडे। बीपी कोइरालालाई पनि पत्रकारले यस्तै प्रश्न सोधेको थियो धेरै वर्ष पहिला, प्रशान्त दाई तपाईँ त राजनीतिमा असफल हुनुभयो भनेर। किन असफल भएर म? यदि म सत्तामा गइनँ भन्नेलाई असफलता ठानेको हो भने त सत्तामा त क्राइस्ट पनि गएनन्, गान्धी पनि गएनन्। निरन्तर एउटा आदर्शमा समर्पित भइरहनु नै सफलता हो भने त म आदर्शबाट कहाँ विचलित भएको छु र भनेका छन्। जो आदर्शमा समर्पित भएर लागेको छ ती जम्मैको हकमा बीपी कोइरालाको यो भनाइ मैले देख्दाखेरि प्रयुक्त हुन्छ र मोहन वैद्यको हकमा पनि यही कुरा हो। यहाँसम्म उनी आए, सकेको गरे, त्यो नैतिकतापूर्ण हो र युगान्तकारी कुरा हो। त्यसपछि उनी अस्वस्थ भए, विश्राम लिए। यहाँका नेताहरूको आचरण हेर्ने हो भने त उनले यो त्याग पनि ब्रह्मनालमा पुगेपछि मात्रै गर्नु पर्थ्यो, त्योभन्दा केही समय अगाडि नै गरे। यसले पनि उनको नैतिकतालाई नै देखायो। त्यसकारण उनी एकजना नैतिकतापूर्ण नेता नै हुन् भन्नु उनको हकमा वस्तुनिष्ठ हुन्छ। अरू कुरा भविष्यले बताउँछ, इतिहासले बताउँछ, इतिहासमा अङ्कित हुँदै पनि जान्छ, भोलिको पिँढीले पढ्दै पनि जान्छन्, मूल्याङ्कन हुँदै पनि जान्छ। पुष्पलाललाई त काङ्ग्रेसको पुच्छार भन्थे, गद्दार भनेर किताबै लेखे, अहिले जम्मै पुष्पलाललाई ढोक्छन्। तर उनको जिउँदो तस्बिर छैन, जिउँदो व्यक्तित्व छैन, तस्बिरलाई ढोकेर चित्त बुझाउँछन्। त्यही त हो हाम्रो देश। कारण हामीले मोहन वैद्य हुँदै उनको उच्च मूल्याङ्कन गर्नुपर्छ। मरेपछि गुणगान गाउनुको त्यत्रो अर्थ केही पनि हुँदैन। जुन अभ्यास चाहिँ हाम्रो देशमा छ त्यो गल्ती हामीले गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिस्थिति र अवस्थाका बिचमा हामी छौँ, यसमा नागरिकहरूले कस्तो धारणा बनाउनु जरुरी छ र अब ठ्याक्कै विकल्प यो हो भनेर दिन सकिने त्यस्तो विकल्प के छ डाक्टर साहब?
अब नागरिकले त यो सबै कुराबाट चाहिँ आफूलाई सचेत गराउनु पर्यो। करिब करिब हाम्रो मुलुकलाई सिद्ध्याउने ठाउँमा राजनीति आइपुग्यो। अब दीपक खड्काले पनि आफ्नो मिट the प्रेसमा भनिसके, मुलुककै प्रश्न आएको स्थिति छ आज भनेर। अब उनी अत्यन्त भ्रष्ट र विवादित मान्छे भन्ने चित्रण थियो, त्यसैलाई टेकेर यिनीहरूले भागिसके पनि भने। यो हदमा मान्छेको बदनामी हुन्छ यो देशमा। तथापि उनले भनेको कुरालाई त हामीले उद्धरणमा ल्याउनु पर्यो। अब ओह्रालो लागेको मृगलाई के खेद्ने, एमडीलाई त जुनसुकै मन्त्रीले पनि निकाल्दो रहेछ भन्ने कुरा कुलमानले पनि पुष्टि गरेका छन्। उनले जम्मा गरेको त्यति त हो नि। जहाँसम्म कालो धन इत्यादि भन्ने कुरा छ, त्यो आरोप त कुलमानलाई पनि लागेको छ। आरोप लाग्दैमा त्यही कुरा हो भन्नु पनि अलिकति अति मूल्याङ्कन हुन्छ। उनले भनेकै पनि छ, म मन्त्री हुनुभन्दा 20औं वर्ष पहिला मैले त यो घर घडेर जोडेको हुँ, उनले नै भनिरहेको छ। तर हामीले उनलाई बक्साउनेपट्टि हामीहरू छैनौँ। यो पद्धतिबाट पनि हामीले आफैलाई सचेत गराउनु पर्ने जस्तो देखिन्छ। जहाँसम्म विकल्पको कुरा छ, विकल्प चाहिँ लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो। मैले पहिला पनि भनेको, सबै एउटा एउटा दल खोल्नेपट्टि छन् अहिले पनि, त्यसको परिणामदायी कुरा आउँदैन। हामी जम्मै एक ठाउँमा आयौँ भने हामी परिणाम दिन सक्छौँ। जस्तो जेनजीकै कुरा थियो, ठ्याक्कै यो कमान्ड हातमा लिइदिएको भए आज परिदृश्य नै अर्को हुन्थ्यो। जेनजी नै लडेका लडेछन्, किन सबै फेक भन्ने देखिएको छ। टिओबी छन्, कोही चाहिँ लुसिफर छन्, कोही चाहिँ जेनजीका के अरे यो माओवादीका जेनजी छन्। त्यसको समष्टि नै हाम्रो मुलुक भयो
रासपा, माओवादी, एमालेको असन्तुष्टि पङ्क्ति, लुसिफर, टिओबी सबै यसमा संलग्न छन् भन्ने देखिन्छ, तथ्यले देखायो नि, सबै एक्सपोज भयो नि डाक्टर साहब।
होइन। अब उनी यो गौण कुरा भयो, महत्त्वपूर्ण कुरा किन उनीहरू यो रूपमा आए त भन्ने भयो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ यो देशलाई सिद्ध्याउने खेलोमेलो रहेछ भन्ने कुरा देखिँदैछ। हो, त्यो चाहिँ हामीले बुझ्ने र यो देश बचाउने हाम्रो विकल्प पनि यही हो र नागरिकहरूले गर्नुपर्ने दायित्व पनि मेरो विचारमा त्यही नै हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।